नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि फेरि नयाँ अर्को ब्लग लिएर उपस्थित भइसकेको छु र तपाईँहरूले हामीलाई युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा सुनिल ब्लग्स टू सर्च गरेर भेटाउन सक्नुहुन्छ भने जानु ब्लग्स टू सर्च गरेर पनि हामीलाई युट्युब च्यानल र फेसबुक पेजमा टिकटकमा भेटाउन सक्नुहुनेछ भन्दै आजको ब्लग सुरु गर्न चाहन्छु। आज सदा चाहिँ आज म फेरि अर्को ब्लग घरबाटै बनाउँदै गइरहेको छु। आज चाहिँ म एक्लै काममा जाँदैछु। सधैँ हामी दुईजना जान्थ्यौँ, बुढी र म, भने आज म एक्लै जाँदैछु किनभने आज उसले चाहिँ प्रशान्त भाइको श्रीमतीको विवाहको लागि चाहिँ यो कपडा सिलाइदिँदै हुनुहुन्छ।
प्रशान्त भाइको श्रीमतीको होइन, प्रशान्त भाइको विवाह।
ए, प्रशान्त भाइको विवाहको लागि चाहिँ कपडा सिलाइदिँदै हुनुहुन्छ बुहारीलाई कान्छीले भने म चाहिँ
बुहारी हो यो उषाको।
उता उषा र बुहारीको त बुहारीको चोली होइन भने
प्रशान्त भाइको पत्तो चोली त।
चोली प्रशान्तको हो। ए, प्रशान्त भाइको चोली पऱ्यो। ल त्यसो भए ल राम्रोसँग गर्नु, बेस्ट अफ लक। बेलुकासम्म सिधाउनु, मोबाइल धेरै नहेर्नु होइन, सिरियलतिर नभुल्नु, टिकटकतिर नभुल्नु। म बेला बेलामा कल गरेर राख्छु है। अनि भरे मलाई भोक लाग्यो भने नास्ता खाजाहरू कुटेर ल्याइदे, अनि नाम्लोहरू ल्याइदे होइन, नभए पठाइदे।
म त ल्याइदिउँ।
म चाहिँ गएँ है बुढी, बाई। ल हक गरौँ न एकछिन। आके आके छिटो म जान्छु।
गर्नु म।
आके आके होइन, आ आ नगर। आके ल गएको ल, बाई। राम्रोसँग काम गर है। है।
गर्नु सुत्छु।
ए ढोका बन्द गर है, यहाँ कोही पनि केटाकेटी बस्न पाइँदैन।
सुत्छु।
कुरा हो के। ल गएँ बाई। मेरो बुढीको पसल यस्तो छ भने म चाहिँ जाँदैछु बाहिर।
बस्छु।
अझै काट्दै पनि छन्, जानै मन लागेन मलाई त। के काटेको यो फिटा लुङ्गी? यसलाई के भन्ने, फिटा बनाउने?
काटेको फाटेको छ कि तेरो बनाउन।
ए ल गर है, गएको ल, भरे कल गर्छु है भन्दै म चाहिँ गएँ। हाँसी टोपी लगाएर जाँदैछु म चाहिँ यस्तो गरेर। अनि यहाँ तल्लोबाट जाँदैछु। अनि चाहिँ यस्तो छ, यहाँनिर कान्छीहरूको भैँसी छ, अनि यता चाहिँ पानी छ। पानी सँगसँगै म चाहिँ पानी पनि भरेर लग्दैछु यताबाट। दर्शन गरे। हे बुच्ची, यो चेतना बासनाहरूको घर यता छ भने यहाँनिर चाहिँ डुम्ला छ, मेरो घर चाहिँ यतापट्टि छ। यो चाहिँ हाम्रो घर। अनि यता चाहिँ भैँसी छ काकुको। अनि यस्तो छ यहाँ ठाउँहरू भने यहाँबाट चाहिँ म जाँदैछु तल। यहाँ चाहिँ फेरि दाईहरूको, जोखु दाईहरूको घर छ। उतापट्टि चाहिँ यस्तो हाम्रो मेन बाटो छ र यहाँबाट म चाहिँ यस्तो गरी जाँदैछु। पारिपट्टि चाहिँ माझीभाङ गाउँहरू पनि देख्न सकिन्छ भने हातोपजी सिँगालो टियोले। यस्तोहरू जाँदैछु। तलतिर त सबै बोट बिरुवाहरू रोप्नु भएको छ, सबै जौ गहुँ सबै रोपिसक्नु भएको छ भने म चाहिँ अब हिँड्दैछु, जाँदैछु, हिँड्दैछु। दर्शन गरे। झेलबाङको ठुलो गाउँहरू चाहिँ त्यता देखिन्छ। म चाहिँ अब निकै तल जाँदैछु होइन, तल रिजेनी भन्ने ठाउँमा। ए चाहन्ट कता नजै गुरा, ए गुरा खन्ना चाहिँ अब रिजेनी यही म चाहिँ यस्तो गाउँहरू छ भने यो गाउँहरू सबै छोडेर चाहिँ म सिधै तल जाँदैछु। अनि खोल्सा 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 हुँदै जाँदैछु। यस्तै हो होइन गाउँघरको लाइफस्टाइल होइन, जीवनशैलीहरू होइन। हामी नगरी काम पुग्दैन खाना साँझ र बिहान, हातका मैला सुनका थैला के गर्ने धनले भने जस्तै काम त गर्नु पर्यो होइन। बिहान साँझ बिहान मुख जोड्नको लागि हामीले कामहरू त गर्नैपर्छ। त्यही माथि पनि झन् यो गाउँघरमा काम त जति गरे पनि कहिले सिद्धिँदैन। काम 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 देखेर कहिलेकाहीँ म पनि छक्कै पर्छु क्या। अनि त्यही पनि छक्क परे पनि, बिजोग परे पनि, रमाइलो परे पनि काम त गर्नु पर्यो गाइज होइन। त्यही कारणले गर्दाखेरि काम गर्नुको लागि फेरि पनि जाँदैछु म। निचे है हमारा गुर्राबारी, अनि यहाँ जाँदैछु। यहाँनिर चाहिँ सबै अहिले तोरीहरू छरेर, सबै जौँ गहुँ छरेर चाहिँ हरियाली र फुलहरू फुलेर कस्तो रमाइलो भइरहेको छ क्या। पारितिर माझीगाउँतिरको वनहरू पनि भने यो चाहिँ हाम्रो ठाडेजुर भन्ने, पहिला चाहिँ हाम्रो यहाँ ठुलो पहिरा गएको थियो, अहिले चाहिँ त्यो पहिरोमा चाहिँ उतेसको बिरुवाहरू यस्तो उम्रिराखेको छ होइन। सबै जकमक्क छ भने माथि चाहिँ हाम्रो गाउँ, त्यहाँबाट म ठिकै तल जाँदैछु। बाटोहरू चाहिँ एकदमै अप्ठ्यारो कि गाइस, यो अप्ठ्यारो बाटोमा हिँड्न एकदमै गाह्रो हुन्छ नि त। यस्तो बाटोमा त कोही नहिँडेको मान्छेहरूलाई उकाली ओह्राली गर्न एकदम गाह्रो पर्छ भने यहाँ चाहिँ लड्यो भने चोटपटकहरू पनि मजाले लाग्ने सम्भावना हुन्छ, किनभने ढुङ्गै ढुङ्गा हुन्छ नि त। अनि यहाँनिर चाहिँ अस्ति हामी लुकिन्द्र मामाको तिमुर टिप्न आएको ठाउँ यो, जहाँ चाहिँ हामीले सबै जङ्गलहरू फारेर अहिले त्यस्तो राम्रो बनाइदिएको छ। पहिला चाहिँ यो तिमुरहरू केही देखिँदैन थियो, जङ्गलै जङ्गल मात्र देखिन्थ्यो भने अहिले चाहिँ त्यो तिमुर बारीलाई हामीले सबै फारिदिएका छौँ होइन। फारिसकेपछि तिमुर बारीलाई को जङ्गललाई चाहिँ फारिदिइसकेपछि चाहिँ अहिले यस्तो रमाइलो भएको छ, तिमुरहरू पनि राम्रो भएको छ, तिमुरहरू मात्र सँगै उभिएको छ भने यहाँनिर तोरीको बिरुवाहरू यस्तो मजाले फुलिराखेको छ, अर्ग्यानिक तोरीको फुल। तोरी यहाँबाट चाहिँ सागहरू पनि खान सकिन्छ, मारे साग बनाउन सकिन्छ भने यसलाई चाहिँ तोरीको तेल बनाएर खान सकिन्छ, स्वास्थ्यको लागि एकदम राम्रो। यहाँको चाहिँ शुद्ध गाई बाख्राको मलबाट उत्पादन गरेको यो जुन फलफुलहरू छ, खेती किसानहरू गर्छौँ, एकदमै राम्रो। कुनै पनि औषधि, कुनै पनि मल बजारको युज गर्दैनौँ हामी चाहिँ, सबै युरिया पनि मल युज गर्दैनौँ हामी, सबै गाई बाख्राको मलबाट चाहिँ उत्पादन गरिरहेको हुन्छौँ भने मेरो चाहिँ तोरी यहाँनिर छ। हाम्रो चाहिँ भर्खर साग खाने भइराखेको छ यतातिर। अनि यहाँ पनि तल्लोपट्टि पनि अब फुल्न लागेको थियो भने पारिपट्टि साग टिपेका थियौँ अस्ति कान्छेरमा, हिजो पर पनि टिप्यौँ। अनि यस्तो मनलाई नै चकित रोमान्टिक बनाउने खालका फुलहरू चाहिँ तोरीको फुलहरू यसरी फुलिराखेको छ। पनि म जाँदैछु निकै तल हाम्रो तिमुर बारी भएको ठाउँमा, जहाँ चाहिँ हामी हेर्न सक्छौँ यस्तो फुलबारीहरू। खेती किसान हामी चाहिँ यहाँ प्रायः चाहिँ खेती किसान यस्तो मजाले गर्छौँ क्या। पारि पारितिर पनि हेर्नु त सबै अहिले चाहिँ जेलबाङ ठुलो गाउँ त तल भइहाल्यो भयो, ठुलो गाउँदेखि माथि हाम्रो ऐसेलखरको माझीबाङदेखिको यो दृश्यहरू होइन, यस्तो मनमोहक देखिराखेको छ आजभोलि।